म्याग्दीको सदरमुकाम बेनीदेखि भारतको दिल्ली बस सेवा सुरु भएको छ। Modern Era Tours and Travels र सृष्टि यातायात प्रणालीले बुधबारदेखि बेनीदेखि भारतको नयाँ दिल्लीमा बस सेवा सञ्चालन गरेको छ। बस सेवाको एक कार्यक्रमबीच बेनी नगरपालिकाका प्रमुख सुरत केसीले उद्घाटन गर्नुभयो। म्याग्दी मुस्ताङको धार्मिक स्थललाई भारतसँग जोड्न र भारतीय पर्यटकलाई समेत भित्र्याउन यो सेवा महत्त्वपूर्ण भूमिका खेल्ने अपेक्षा गरिएको छ।
धौलागिरीबाट दिल्लीसम्म यात्रा जोड्न गइरहेको कुरा यहाँलाई बताउन चाहन्छु। यो सानोतिनो चुनौतीको विषय होइन। यो हजुरहरूले सोध्नुहोला जो कोहीले चलाउन सक्छ भनेर। यो यात्रा एकचोटि दिल्ली गएर आउँदा कम्तीमा बसमा 2 लाखदेखि माथिसम्म खर्च हुनेछ। तर हामीले 19 वर्ष पोखराबाट सेवा सञ्चालन गरेको हुनाले आज पनि यहाँबाट एकजना बोक्न आएको होइन, हामी पोखरामा चाहिँ गाडी त्याग भइसकेको छ। यसलाई धौलागिरीलाई प्रमोट गरौँ, आज मुक्तिनाथ क्षेत्र धार्मिकलाई प्रमोट गरौँ भन्ने हिसाबले आएका छौँ। यहाँ नयाँ यातायात व्यवसाय कसैले पनि यहाँ आएर दुईजना मान्छे बोकेर दिल्ली गएर आउने कुरा असम्भव रहन्छ। त्यस कारणले हामी यसलाई यो चुनौतीलाई के भनेका छौँ भने समग्र धौलागिरीवासीहरूलाई म अनुरोध गर्न चाहन्छु, मेयर साहबलाई के अनुरोध गर्न चाहन्छु भने हामीले लगानी गऱ्यौँ यो कोसेली चाहिँ धौलागिरीको, यो चाहिँ धौलागिरीले यत्रो धार्मिक पर्यटन स्वास्थ्य शिक्षा सबै क्षेत्रलाई छ प्रमोट गर्ने गरेर भारतको नयाँ दिल्लीसँग कनेक्टिभिटी गर्ने 27 घन्टाको यात्रा छ। आज बिहान यहाँ छुटेको गाडी भोलि बिहान हामी 9 बजीभित्र दिल्लीमा पुर्याउनेछौँ, जहाँ कि यो सेवा फेरि हजुरहरूलाई दिन्छु भन्न चाहन्छु।
बेनीदेखि दिल्लीसम्म 27 घण्टामा यात्रा गर्न सकिने जनाइएको छ।